ल ल ल मा भयो त। My English is very very dangerous, better than you think. Understand? Graduate school from Shri Mahendra Usuri Madhyamik. यो भ्यू चाहिँ दामी लाग्छ मलाई, दामी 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 दामी। यो हेलो साथी, good morning, welcome back to my channel. स्वागत छ तपाईँलाई मेरो छोटो मिठो ब्लगमा। म पनि ठिक छु, I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ अहिले सिधै कहाँबाट हो भन्दा कोदोबारीबाट, टक्क कोदोबारी छ यस्तो, अस्ति पनि देखाएको थियो भर्खर सनराइज भएर मर्निङ भ्यू दामी तरिकाले। यतातिर चाहिँ चट्ट लगाएर यो बारीतिर चाहिँ कोदो कोदो हुन्छ कि, यस्तो फाँट छ होइन, कोदो कोदो सबै कोदो कोदो टिपिसक्यो अहिले होइन, दामी देख्छ। यताबाट जङ्गल भ्यू भइहाल्यो। अनि म पनि ठिक छु एकदमै बिन्दास तरिकाले। अनि बिहान बिहानै टक्क लगाएर उठेर होइन मुख सुक धोएर बसेको। के छ नि तपाईँहरूको हालखबर? के गर्नु फेरि यस्तो निस्किहाल्छ फेरि बेला बेला होइन। फेरि म त मैले भ्लग गर्नु पनि छोडेको, भिडियो बनाउनु पनि छोडेको। मिस्टर एके कहाँको, मिस्टर एके, मिस्टर एके कहाँ गएको छ गाइज? मिस्टर एके पुरै now on delivery boys. Mister एकेले पुरै काँधमा जिम्मेवारी बोकेर हिँड्दा टक्क पछाडि लगाएर देखाइरहेको छु अब होइन। जे छ रियालिटी त्यही देखाउने हो, अब त्यो बनाएर यताउता गरेर केही पनि होइन। लाइफमा जस्तो चल्ला त्यही देखाउने, टक्क लगाएर देखाएर आउँछ बेला बेलामा। टाइम मिल्ने बेलामा कहिले कहिले यस्तो प्रेसर हुन्छ नि त, त्यतिखेर अब मिल्दैन, दिमाग फ्रस्ट्रेट हुन्छ काम गर्दा। फेरि अब कहिले के सधैँभरि राम्रो मान्छे भेट्दैन, कस्टमरसँग ल्याङ ल्याङ पर्छ, यता आउँछ उता आउँछ। त्यही भएर भ्याएको बेलामा म सक्दो मेरो तर्फबाट पुरै या दिएर आउँछु फेरि। इचिकुला इचिकुला त भन्नै बिर्सेछ यार, धेरै भएको छैन। अनि त्यही हो, अहिले चाहिँ अब टक्क लगाएर बिहान उठेँ, मर्निङ सर्निङ भयो, टक्क खानासाना खानुपर्छ, त्यसपछि ड्युटी जानुपर्छ। अनि एउटा कुरा चाहिँ के हो भने साथीभाइहरू होइन, मलाई नपचेको त्यसमा त्यस्तो भयो है, द्वन्द्व भयो, त्यत्रो मान्छेहरू मऱ्यो होइन, यताउता। अझै पनि जिन्दाबाद जिन्दाबाद नभन्नु, जिन्दाबाद जिन्दाबाद, अझै पनि दिमाग आएन तिमीहरूको, अझ दिमाग आएन साला। जति वर्ष जे गरे नि एक दिन दुई दिन जति हिँड्यो पनि एक हप्ता दिने लास्टमा दुःख आफ्नै यो 10वटा औँलाको नङ्ग्रा नखियाइकन आफूले खानु मिल्दैन, अरूले आएर दिँदैन होइन। त्यही पनि किन यस्तो दिमाग छैन तिमीहरूको साला भोसडी के? तेरा मार त नि साला गाँडमा जब यस्तै रिस उठ्छ नि यार, छोडिदिनु। बुझ्ने मान्छेहरू बुझ है, हेर राम्रोसँग हेर, बुझ्ने मान्छेहरू बुझ होइन। जति गर्दा पनि भएन यसो सोच के, आफ्नो फ्युचर सोच, आफ्नो फ्यामिलीको बारेमा सोच, त्यसमा लागेर केही हुँदैन भाइ। खासै मलाई चाहिँ मन पर्दैन, त्यही भएर मैले सिधै कुरा गरेको होइन। अब आफ्नो पोइन्ट अफ भ्यू हो छैन, यस्तै हो। अनि मिस्टर एकेको आज बिहान बिहान भ्लग यस्तो चल्ला ड्याक्क लगाएर त्यहाँनिर sunrise Mister AK years zero. What's up guys, yo dance people up, very very people, too much people house. English त फेरि मरद छ नि त फेरि। त्यही हो, अब के भएर कसो भएर देखाएर आउँछु मैले, सबले माया गरिदिनु होला। अनि माया चाहिँ गरिदिनु भइरहेको छ नि, भ्लगहरू सब्सक्राइब अझै गर्नु भएको छैन, सब्सक्राइब टक्क लगाएर हान्नुपर्ने हुन्छ है त गाइज। अब यस्तै हो, अब कामसाम त्यही हो, every day every day same work, going to the office, loading, then after go call to customer, too much गिरगिर, sometime too much गिरगिर वाल्ला लाजिम। त्यस्तै हो। अब सबैले माया गरिदिनु होला, भ्लग त हेरिदिनु भएर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि मिस्टर एक एकबाट सबैलाई धेरै धेरै उडु उडु छुप्पा गाइस है त। अहिले त्यसतिर भेटौँ। Welcome back फेरि जाँदैछु। अब अफिसको लोकेसन चाहिँ चेन्ज भएको, हुब्रातिर भन्थ्यो होइन, हुब्रातिर छु। काम यही हो, झोला बोक्ने के गर्नु, डेलिभरी बोय डेलिभरी बोय। अब अफिस जाउँ भनेको अफिस हेरौँ, अफिस त मैले चिनेन यार, नयाँ ठाउँ भन्थ्यो हिजो भन्थेन, अब कुन ठाउँ थाहा छैन, हेरौँ यार, नयाँ अफिस हाम्रो सरिसकेको छ भन्थ्यो। ल यसरी जाँदैछु, दिन सुरुवात मिस्टर एकेको यसरी हुँदैछ गाइज। ल यतातिर भन्थ्यो यार, लोकेसन चाहिँ हुब्रा हो होइन। राइट now म चाहिँ अब अफिस चाहिँ कहाँनिर हो मैले ठम्याउनु सकेको छैन गाइज। र यसरी सरर जाँदैछु। अफिस कहाँ हो हाम्रो गाइज? त्यो रक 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 लगाएर हुब्रा गाइज, यो बिहान मर्निङ भ्यू। लोकेसन फरक परेछ, ट्याक्कै वडाको अगाडि नेपाल क्यान यसरी बोकेर जाँदैछु। नयाँ अफिस कताबाट जाने हो यार? नयाँ अफिस गाइज, यो नयाँ अफिस, बाफ्रे होइन होला है। आप्पा। के हो बवाल छ त यार, नयाँ ठाउँ त यार। जुस बार नेपाल ज्ञानमा, बाफ्रे। ल ठिक छ, यसरी हुँदैछ काम यहाँ।
अस्ति सब कालो देखेको अहिले सब गोरो देखिन थाल्यो यार। विशाल सर, केही भन्नु छ नयाँ अफिसमा? सब त भन्नु। ल ठिक छ। ल अफिस सर बिजोग हाल्यो। ल त्यस्तै हो अफिसको काम, यस्तो भएर हो guys. After long time, टक्क लाएर हामी जाँदैछौँ गाइज, जाँदैछौँ।
After long time.
कहाँ जाँदैछौँ भने टक्क लाएर पार्सल बोकेर यहाँ दोस्त
यो इचिकुला।
के गर्नु गाह्रो छैन त?
गाह्रो छ।
काम गर्नु थालेपछि गाह्रो छैन त?
गाह्रो छ।
हेर्दा हेर्दै पहिला टक्क लाएर दुईजना देख्ने बित्तिकै कहाँ जान्ला, टिकटक बनाउन जान्ला भन्थ्यो, सोध्नै पर्थेन। अहिले त फेरि ल टक्क लाएर कहाँ जान्ला, काममा जान्ला। फेरि समय परिस्थितिले सबै कुरा चेन्ज हुँदो रहेछ गाइज। हामी चाहिँ यसरी जाँदैछु। अब आजको रुट छ एकदम टाढा, त्यही भएर आज भाइलाई टक्क डेलिभरी बोय बनाएर म चाहिँ पछाडि टक्क लाएर जानुपर्ने हुन्छ। त्यही भएर हामी दुईजना जाँदैछौँ। ल काम कस्तो भएर अरे भाइ?
ए काम इचिकुला।
कति पैसा कमायो त अहिलेसम्म?
अहिलेसम्ममा कति 10-12 लाख कमायो।
10-12 लाख कमायो है?
त्यही भएर अब एउटा घर के अरे, घर त होइन, एउटा अब यसो लग्जरियस कार किन्छु कि भन्ने सोचिरहेको छु अब।
BMW त किनिसक्यो त यहाँ। ल
अलि राम्रोसँग सुन्दैन भनेर चट्ट लगाएर होइन। अब महिनामा तपाईँ काम कतिमा काम साम यताउति भयो भने चट्ट लगाएर 10 लाख काहीँ पनि जाँदैन होइन। काम नभए पनि 8 लाख त काहीँ पनि जाँदैन। महिनामा 8 लाख, महिनामा 8 लाख कमाएपछि अनि यसो BMW Thar त अब घरमा दुई चारवटा त कसो नहोला र होइन।
हो।
चट्ट लगाएर अब यति भन्दैन, हेलमेट चाहिँ झारेर बस, यसो गरी हिँड्नु हुँदैन होइन।
जाँदैछौँ हामी आज न्यू डे न्यू ब्लग मजाले। सधैँभरि एउटा हुँदैन त, आज देखाइदिउँ हामीले के गरिरहेको छ त हेटौडामा। एके राइडर र डेङ्गु राइडर मिलेर अब पुरा राइडर भइसक्यो अरे गाइज। ल यसरी जाँदैछु सर र भ्यू हेरेर तपाईँहरू मजा लिनु, रोमान्टिक बन्नु, रोमान्स गर्नु गाइज। ल गाह्रो छ नि गाइस, डेलिभरी गर्नु कम गाह्रो छ भन्ने बित्तिकै यति समयमा ल्याइदिउ नि यति नै के हामी प्लेन हो यार उडेर हिँड्ने हो। ल बाटो यस्तो छ होइन, एटलिस्ट जे जस्तो भए पनि जब गरेपछि त हामी रेस्पोन्सिबल भएर तपाईँहरूको घर घरमा ढिलो भयो भने सामान त ल्याइदिएछ नि यार, कमसेकम हाम्रो मर्काहरू त बुझ्नु पऱ्यो नि यार।
बाटो
ल अब यस्तो छ यहाँ बगर है, सामान बोकेर यसरी हिँड्दा ऊ ल ल ल मा भयो त भन्दै थिएँ मैले, भन्दै थिएँ। ल बेजोग गरेर छ। ल देख्नुभयो तपाईँहरूले काम गर्नु कति गाह्रो छ। ल ल यस्तो छ स्थिति। भगवान् म त के गर्ने होला, बोल्नु मात्रै पाएको थिएन, फेरि देखाइहाल्छ यसले त यार। अस्ति नै मैले बाइक पल्ला जस्तो अहिले नि स्कुटर पल्टाउनु लाग्छ त, के गरेँ त हाल्नुभयो होला तपाईँले। ल हिँड्छौँ।
कहाँ सिधै कता?
सिधै
यता हो?
यता यता के यता, त्यहाँ बाटो छैन नि यार, यता के यता यता लेफ्ट के। त पनि साता गान्डु रहेछ मासला, लड लगाइसक्यो यार, चाक तल भइसक्यो।
रोक्यो।
ओइ के गरे तैँले त्यो, ओइ के गरेको त्यहाँ?
के गरे?
ओ ड्राइभर भन साला के गरेको?
अब के गर्नु, अब आफूले गर्छु भन्ने गरेँ होइन, बिस्तारै हारे हो। अब यत्रो टायर छ, के गर्नु, यत्रो यत्रो खाल्टो छ, अब गाह्रो छ।
अझ फोन गरेर के भन्छ, मेरो सामान ल्याइदिइहाल्नु न भन्छ अझ है।
अँ त्यही भएर यस्तो यस्तो बाटोमा आउनुपर्छ।
ल गाह्रो छ। ल त्यस्तै हो हाम्रो दिनहरू यसरी भइरह। ल यसरी जाँदैछ हामी सर र गाइज। मोमो मोमो छोइला सुकुटी। Guys, you can see here too much momo here. How many plate do you want to eat? See, lots of momos, lots of sukuti here. Guys, please, please, please. Who want to eat momo? Chatpate, please. Momo, chatpate.
चटपटे।
Momo sukuti. See, you can see here. Wow. My English is very, very dangerous. Better than you think. Understand? I am graduate school from Sri Mahendra Ussuri Madhyamik. ल जाउँ यसरी। यस्तै छ जिन्दगी, चल्दैछ चल्दैछ जिन्दगी, ठन ठन ठन। अहिले चाहिँ आइपुगेको छ हामी पचमारी युनिलिभरभन्दा माथि, सामान दिँदै दिँदै। यस्तो त स्थिति। ल के छ झोले लाइफ, झोला ग्याङ के भन्नु छ?
चाक दुखेँ कि।
चाक दुई के गर्ने, यस्तै भइरहेछ हाम्रो दिन चाहिँ यसरी नै सुरुवात हुन्छ। बिहान निस्क्यो, घर पुग्दा बेलुका आउँछ। ल रात पनि परिसक्यो, यस्तो छ अहिलेको। फेरि अर्कोलाई फोन हान्नुपर्ने हुन्छ गाइज। गाह्रो छ काम गरी खानलाई, यस्तै हो। देखाइरहेको छु के कस्तो, भेटौँला बिस्तारै। आजको दिन पनि यस्तै हुँदैछ।
लेबर चोकमा के गर्नु गाह्रो छ, डेलिभरी गर्दा गर्दा रात परिसक्यो। You can C guys, देख्न सक्छु अहिले चाहिँ लेबर चोकमा। ल दुईजना हामी, आज त म पुरै रेस्ट लोक्छन् भन्ने भाइले पुरै ल्याउने रमाइलो चल्ला चतर चतर जिन्दगी, के गर्नु यस्तै छ। ल यतातिरको भ्यू चाहिँ यस्तो रहेछ। अब के गर्नु, दिनहरू यसरी बितिरहेको छ हाम्रो, के गर्नु, पहिला त्यतिकै हिँड्नुहुन्थ्यो, अहिले चाहिँ बिजी भएको छु हल्का, ठिक छ। त्यही भएर सबैले यसो भ्लग गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला भन्ने कुरा त धेरै थियो, अब त्यही पनि मिठो छोटो मिठो दिइरहन्छु नि बेला बेला मिलाएर है त। ल अब बाँकी चाहिँ अब यसो देखाउँला बजार पुगेपछि।